Radhe Radhe everyone, welcome to my mini vlog. अनि हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ काभ्रे गाउँदेखि छु, आफ्नो प्यारो जन्मभूमि घरदेखि भने हामी दुईजना सङ्क्रान्तिको टिका लगाइवरी चटक्क परिसकेका छौँ। फर्स्ट अफ अल सबैजनालाई ह्याप्पी साउने सङ्क्रान्ति। यसै गरी हाम्रो चाहिँ खानेकुराको परिकारहरू तयार भइसकेको थियो, मम्मीले बनाएर टिक्क रेडी पारेर हो। मम्मीले बनाएको खानेकुरा खान पाउँदा मक्खै परेर गफ खाँदैछु। गफ पनि लाउँदै हुनुहुन्थ्यो उतातिर चाहिँ, तर त्यो गफ चाहिँ खासै सुनाउ जस्तो मलाई लागेन कि। सो पुरा हल्लाउँदै रोटी रमाइलो भएको थियो। अनि हजुरहरूले चाहिँ कसले के के खानुभयो त्यो पनि भन्नुहोला होइन। मेरो चाहिँ एकदम रमाइलो भएको थियो। यिनीहरू पनि सङ्क्रान्ति मनाउन भनेर आएको पुराहरू हुन्, बोलाएको हामीले यहाँ पुरा। अब दिउँसो घाममा हजुरआमा नातिनीको गफ गाफ चल्दैछ भने यतातिर फेरि मम्मी चाहिँ बुबु दुधै हुनुहुन्छ बाख्राको। हजुरहरू कसैले बाख्राको दुध खानुभएको छ कि नै कमेन्ट गर्नुहोस् ल। तर त्यो चाहिँ पाठाको लागि थियो भने यो घिउ फल हो। अब के बकवास कुरा गरेको कति सुन्नु जस्तो लाग्छ भने चुप लाएर ध्यान दिएर भिडियो मात्रै हेर्नु होला होइन। यो चाहिँ हाम्रो भैँसी हो कि चिन्नुहुन्छ नि भैँसी त। अनि आमा छोरीको गफ गाफ, यता फेरि सबैजना आफ्नो ठाउँमा गएपछि आमा छोरी गफ गर्ने, काँक्रो खाने हो, कुखुरा हेर्ने गरेर बस्यौँ घरमै। त्यस पछाडि भनेको काम के हो भन्दाखेरि यस्तो छ, यसलाई चाहिँ भोक लागेपछि चाहिँ अति धेरै कराउँदो रहेछ। अनि भोक पनि मिनेट मिनेटमा लाग्छ हाम्रो बिल्लु रानीलाई चाहिँ। अञ्जलीको मुटु। मेरो चाहिँ खानेकुरा यस्तो थियो कि आजको, कसले चिन्नुभयो यो त नचिन्ने कुरै भएन होइन। धसिङ्गर हो यो चाहिँ, पुरा धसिङ्गर बालेर लुतो फ्याँकेर। हजुरहरूकोतिर कसको चलन छ लुतो फ्याँक्ने? म चाहिँ पुरै भेज भए पनि यहाँ नन भेजहरूको लागि तयारी थियो यता चाहिँ भने। यसै गरी सङ्क्रान्ति सकिसकेको थियो। मेरो खानेकुरा यो हो भन्दै हजुरहरू सबैजनाले खुसी साथ मनाउनु भयो होला भन्ने आशा राख्दै म चाहिँ छुट्टिन चाहन्छु। Bye bye, love you all.